त्यहाँ संसद भवनभित्र त्यहाँ यस्तो आत्मा छ कि जो मान्छे राम्रो गर्छु भनेर जाओस् न, त्यो आत्मा छिरिसकिसकेपछि, संसद भवनमा छिरिसकिसकेपछि आत्माले भड्काउँछ, आत्माले पिर्छ, पिरेर उनीहरूको पोजिटिभ हुनेलाई पनि नेगेटिभ दिशातिर लगिदिन्छ। राम्रो सोच्ने हो, राम्रो ज्ञान बुद्धि लिएर त्यहाँ जाने हो, तर त्यहाँ जाँदाखेरि चाहिँ पोजिटिभ चिजलाई पनि नेगेटिभ बनाइदिइहाल्छ क्या। त्यो ठाउँ त्यस्तो छ के, त्यो वास्तु जुन ज्योतिष शास्त्रमा वास्तु अनुसार पनि त्यो ठाउँ मिलेको छैन।
है।
त्यहाँ त संसद अगाडि, संविधान सभा अगाडि भवनभित्र गएर, संसद भवन अगाडि गएर देशको धामी झाँक्री तान्त्रिक ज्योतिषहरू छ नि, त्यहाँ गएर चाहिँ पुरा एकचोटि स्वस्ति शान्ति गरिदिनुपर्छ। यदि स्वस्ति शान्ति गरेन भने हालत त्यस्तै हुन्छ। त्यहाँ जो राम्रो बनेर गएर जाउँ। अहिले रविकै कुरा गरौँ न।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी शिवतान्त्रिक गुरुकोमा आएका छौँ र देशमा भएको यो राजनैतिक उथुल पुथुल यो कसरी भइरहेको छ, यो किन भइरहेको छ, शिवतान्त्रिक गुरुबाट के सम्पूर्ण जानकारीहरू गुरुसँग लिनेछौँ। सबभन्दा पहिला गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
ओम आदेश जय शम्भो।
गुरु आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ हजुर, बाँचिरहेको।
गुरुलाई म थोरै गुरुकै यो केन्द्रबाटै अलिकति थोरै जान चाह्यौँ हामी। यो चाहिँ यो मान्छेको खप्पर जस्तो देखिरहेछौँ गुरु हामीले यो अगाडि, अनि त्यस पछाडि यो मान्छेको नली हड्डी जस्तो देखिरहेछौँ, यो के हो गुरु?
अब यस्तो हो, यो हामी तन्त्र साधना गर्ने मान्छे, हामी अघोर साधना गर्ने मान्छे, अब मान्छेकै नभनौँ, अब विभिन्न किसिमको अब भगवान्ले हामीलाई गिफ्ट दिन्छन् होइन, उपहार दिन्छन् होइन। अब कुनै कुनै ढुङ्गामा पनि हिरा भेटिन्छन् होइन, भने जस्तै हो यो पनि। कुनै कुनै ठाउँमा अब के के ध्यान तपस्या गर्दाखेरि अब बोट बिरुवाबाट अब के के आउने चिजलाई चाहिँ हामीले यसरी सङ्कलन गरेर राख्छौँ। यो चाहिँ भगवान्ले दिएको हामीले चाहिँ गिफ्ट हो, यो चाहिँ अदृश्य चिज हो। यो जस्तै बिरामी, जस्तै सिकिस्त बिरामीलाई पनि यसले चाहिँ निको बनाउँछ होइन। यो हामीले चाहिँ तन्त्र साधनामा चाहिँ यो नभइकन हुँदैन।
त्यही त गुरु, यो मान्छेकै हो कि यो केसको हो गुरु? यो मान्छेको जस्तो देख्छौँ हामी, खास केसको रहेछ यो?
अब यो मान्छेको त अब ठुलो हुन्छ होइन, यो त सानो छ होइन, यो त सानो छ, यिनीहरू सानो चिज हो होइन।
हजुर हजुर।
अब यो भगवानको गिफ्ट दिएको, अब यो पुरा प्राचीन कालदेखिको हो होइन, कति हजारौँ सय वर्ष भइसक्यो होला यो झिझी बाजेले खेलाएको, झिझी बाजेले यो गरेको पूजापाठ गरिराखेको। अब यो चाहिँ के हो अब हामीलाई पनि थाहा छैन होइन। हामीलाई पनि झिझी बाजेले गोपे दिनुभएको राख्नु भएको होइन, हाम्रो गुरुवर्गहरूले गोपे राख्नु भएको।
ए
अब यो भगवानको गिफ्ट हो, हामीले उहाँलाई भगवान सम्झेर उहाँलाई पुकारेका छौँ, हामीले अब शक्ति दिएको छौँ, अब यही छन्, अब यही भन्नु सकिँदैन प्रभु हामीले।
ए पुस्तै पुस्ता पुस्तादेखि चलाउँदै आउनुभएको र अहिले तपाईँसम्म पनि आइपुग्यो होइन त? र के हो भन्ने कुरा अहिले
यो पनि यो अब यो पनि यो पुस्तौँदेखिको छ होला, हेर्दाखेरि यो यस्तो छ। अब यो अब हेर्दाखेरि यो ढुङ्गा जस्तो छ, अब तपाईँको यो पुस्तादेखिको ल।
के हो गुरु त्यो? तर के हो तपाईँलाई पनि थाहा छैन?
यो चाहिँ अब परम पूर्वकालदेखि माथिबाट चाहिँ आकाशदेखि चाहिँ बज्रेको चट्याङ परेको भनेर चाहिँ भनिन्छ, त्यो वज्र फलाम भन्ने ढुङ्गा भन्छ होइन।
चट्याङ परेको ढुङ्गा।
अब तर परम पूर्वकालदेखि यो अब हेर्नुहोस् न कस्तो छ त, हेर्नुहोस् त। अब तपाईँको यो बौलाउने धताउने, अब तपाईँको एन्जाइटी हुने, अब जस्तै कि छाडे रोग हुने मान्छेलाई, अब बच्चाहरूलाई अब यो अलिकति घोटेर मात्रै खाने भने ठिक हुन्छ फेरि, यस्तो चिज हो यो।
है, तपाईँले केही वर्ष केही महिना तपस्यामा पनि बसेँ भन्ने कुराहरू गर्नुभयो, यो के हो गुरु? त्यो थोरै तपाईँकै मुखबाट बुझ्न चाह्यौँ।
तपस्या त अब धेरै वर्ष गरेँ मैले, तपस्या अब लगभग 6 महिनासम्म तपस्या गरेँ होइन। 6 वर्षसम्म मैले चाहिँ अन्न खाइनँ, मैले नुन खाइनँ, अन्न खाइनँ। 6 वर्षसम्म मैले सिलाएको वस्त्र लाइनँ, मैले 6 महिनासम्म परित्याग गरेको मैले होइन। मैले आफ्नो लागि र भगवान्को लागि मैले धेरै त्यागेँ। मैले 6 वर्षसम्म अन्न खाइनँ, नुन खाइनँ, 6 वर्षसम्म तपस्या गरेँ। भर्खर मैले सिलाएको वस्त्र मैले भर्खर लगाएको हुँ। म जस्तोलाई चाहिँ भगवान्ले रच्नुभयो, म जस्तोले पूजापाठ गर्दाखेरि अहिले देशमा जन्मेको छ राजा वीरेन्द्र जस्तो, ऐश्वर्या जस्तो हाम्रो नेपालमा जन्म लिएका छन्। तपाईँलाई थाहा छैन को भनेर? थाहा छैन तपाईँहरूलाई पनि।
भनिदिनुहोस् न त गुरु, खुलाइदिनुहोस् न त तपाईँलाई।
हाम्रो राजा वीरेन्द्र र ऐश्वर्य जस्तो हाम्रो अहिले सुनित काठमाडौँको उप महानगरको बालेन्द्र शाह र सुनिता डङ्गल, हेर्नुहोस् त उनीहरूलाई शक्ति छ।
ए बालेन शाह र सुनिता डङ्गल। ए अँ अँ
मैले त पहिलादेखि नै भनेको छु बालेनलाई त पृथ्वीनारायण शाहको गोरखनाथले पृथ्वीनारायण शाहलाई जसरी आशीर्वाद दिनुभएको थियो नि, बालेन शाहलाई पनि गोरखनाथले त्यसरी आशीर्वाद दिएका छन्, तर कसैलाई पनि दिएका छैन।
अँ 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 ए आशीर्वाद त्यसरी दिन्छ
बालेनलाई छोएर मात्र हेर्नु न, कसैले पनि सकिँदैन। बालेन त्यस्तो कडा छ, बालेनको योग त्यस्तो छ, योग बालेनको उसलाई 20 वर्षसम्म बालेनलाई कसैले छुन पनि सकिँदैन।
है। अँ अँ
20 वर्षसम्म लेखेर राख्नुहोस्, 20 वर्षसम्म बालेनलाई केही हुनु दिँदैन, केही कसैले केही गर्न सक्दैन।
अब भने पछाडि तपाईँले बालेनको एकदम चर्चा गरिराख्दा यो सङ्घीय सांसदमा उठ्लान् उनी, भोलि प्रधानमन्त्री हुने अवस्था के छ, गृहमन्त्री हुने अवस्था के छ, के छ त उहाँको ग्रहले, उहाँको योगले के देखाउँछ त?
अब हुनु त राजनीतिक विषयमा त अब नजानु पर्ने हो हामी तान्त्रिकले होइन, तैपनि बालेन शाहलाई चाहिँ गुरु गोरखनाथले आशीर्वाद दिएको कारणले गर्दाखेरि चाहिँ महानगरमा चाहिँ उहाँले नै जिम्मेवारी दिएर उहाँले नै धेरै वर्षसम्म अडिग लिनुभयो भने चाहिँ उहाँले धेरै राम्रो हुन्छ। संसद भवनभित्र छिर्नुभयो भने चाहिँ बालेन शाहको पनि त्यति राम्रो देखिँदैन, किनकि त्यहाँ संसद भवनभित्र त्यहाँ यस्तो आत्मा छ कि जो मान्छे राम्रो गर्छु भनेर जाओस् न, त्यो आत्मा छिरिसकिसकेपछि, संसद भवनमा छिरिसकिसकेपछि आत्माले भड्काउँछ, आत्माले पिर्छ, पिरेर उनीहरूको पोजिटिभ हुनेलाई पनि नेगेटिभ दिशातिर लगिदिन्छ।
राम्रो देखिँदैन। यो यस्तो कुरा किन?
फेरि मान्छे पनि संसद भवनभित्र मान्छे पनि त्यस्तै छन्। त्यहाँ त संसद अगाडि, संविधान सभा अगाडि भवनभित्र गएर, संसद भवन अगाडि गएर देशको धामी झाँक्री तान्त्रिक ज्योतिषहरू छ नि, त्यहाँ गएर चाहिँ पुरा एकचोटि स्वस्ति शान्ति गरिदिनुपर्छ। यदि स्वस्ति शान्ति गरेन भने हालत त्यस्तै हुन्छ। त्यहाँ जो राम्रो बनेर गएर जाउँ। अहिले रविकै कुरा गरौँ न, रवि लामिछानेलाई पनि त आँट छ नि, उसलाई पनि आँट छ, उसलाई पनि, ऊ पनि विश्वास गर्छन् हिन्दू धर्ममा, ऊ पनि विश्वास गर्छन्, तर उनलाई चाहिँ काम गर्नु दिएकै छैनन् के।
संसद भवनभित्र एउटा आत्मा भड्केको छ भनेर भन्नुभयो होइन, यो कसको आत्मा भड्किरहेको होला? या त्यहाँ पहिला चियान्ने, त्यहाँ पहिला मान्छेहरू गाड्ने केही यताउता केही गर्थे कि, अथवा त्यहाँनिर कसको आत्माले भड्काइरह होला त गुरु, भड्किरह होला त्यो संसद भवनभित्र?
पहिला त अब राजा मारेर राजाहरूलाई चाहिँ लुकाएको होइन, राजाहरूको गाडेको होइन,
हो राजालाई
राजाहरूको अस्तु, राजाहरूको के के चिज गाडेको होइन। अनि गाडिसकिसकेपछि राजाहरूको खरानी, तर राजाको परिवारले, त्यो नाबालक परिवारले आत्माले भड्किरहेछ नि,
ए भने पछाडि अब राज परिवारको आत्मा चाहिँ त्यही संसद भवनभित्रै भड्किरहेको छ भनाइ तपाईँको चाहिँ।
एकदम भड्किरहेछ।
त्यही भएर नै अब त्यो संसद भवनभित्र कहिले खालि झगडा मात्रै हुन्छ, कहिले बैठक नै चल्न दिँदैन, कारण त्यही नै हो त गुरु।
उथुल पुथुल हुन्छ, उथुल पुथुल हुन्छ। कारण यही हो, किनकि मानव मान्छेको हिसाबमा ल मानिलिउँ सबैलाई आफ्नो पेटको लागि त सबैलाई राम्रो सोध्छ नि होइन, राम्रो सोच्ने हो, राम्रो ज्ञान बुद्धि लिएर त्यहाँ जाने हो।
अब रवि लामिछाने मानौ न, रवि
तर त्यहाँ जाँदाखेरि चाहिँ पोजिटिभ चिजलाई पनि नेगेटिभ बनाइदिइहाल्छ क्या। त्यो ठाउँ त्यस्तो छ के, त्यो वास्तु जुन ज्योतिष शास्त्रमा वास्तु अनुसार पनि त्यो ठाउँ मिलेको छैन,
है। अब गुरु के गर्नुपर्ने त्यहाँनिर शान्ति गर्नलाई अब के गर्नुपर्ने?
मान्दैनन् हाम्रो नेताज्यूहरूले। हाम्रो यदि हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई मात्रै अँगाल दिएको भए नेपाल जस्तो नम्बर 1 शान्ति भनेर कहीँ पनि आउने थिएन। तर हाम्रो नेताहरूले मान्दैन। उहाँ पशुपतिको भेटी त, उहाँ दान भेटी त चोरेर कहाँ कहाँ लगिसक्यो।
है
यिनीहरूलाई शिव अस्तु लाग्छ। सन्तानमा कहिले राम्रो हुँदैन, घर परिवारमा कहिले राम्रो हुँदैन, देशमा पनि कहिले राम्रो हुँदैन।
गुरु त्यही भएर नै हो क्या हो। अहिले फेरि संसद भवन चाहिँ अहिले सिंहदरबारमा
त्यो बनाएको एकदम राम्रो, त्यो बनाएको एकदम राम्रो। सिंह दरबार भनेको, सिंह भनेको फेरि एउटा भगवानको नरसिंहको अवतार हो। त्यो ठाउँमा राख्यो भने चाहिँ फेरि एकदम राम्रो हो। फेरि त्यो नाम पनि त, नामले पनि एउटा नेवीकरण, नामकरणले पनि धेरै भिन्नता पर्छ। जुन भगवानको नाम हो नि त, नरसिंह भनेको भगवानको अवतार हो, विष्णुको अवतार हो।
ए ए त्यही भएर नै हो त गुरु, जुन रवि लामिछाने भित्र गइसके पछाडि चाहिँ केही गर्न नसकेको अवस्था पनि छ, या उनलाई गर्न नदिएको हो कि, या त्यो ठाउँ नै त्यस्तै अघि तपाईँले नै भने जस्तै त्यो ठाउँमा गइसके पछाडि त्यहाँ गर्न दिँदैन, अब यहाँबाट पोजिटिभ बनेर गएको मान्छे पनि त्यहाँनिर गएर नेगेटिभ भइ नै हाल्छ भनेर भन्नुभयो, कारण त्यही नै हो कि के हो त गुरु?
नव अवतार हो, नेगेटिभ हुन्छ होइन। अब नेपाली जनताले रवि लामिछानेलाई अहिले जति बाहिर बोलेको थियो मिडियामा, त्यो काम भएन, किन भएन भनेर सबैले गुनासो गर्छन् होइन। त्यो हामीले पनि गुनासो गर्ने चिज हो, तर त्यहाँनिर ठुलो मान्छेले चाहिँ रविलाई गर्नु दिँदैन के। रवि लामिछानेज्यूलाई चाहिँ काम गर्नु वातावरण चाहिँ त्यति दिँदैन के।
कस्तो पार्टीले नै गर्न नदिरा हो कि या उनको ग्रहले गर्न नदिरा, के छ गुरु?
उसको सामान्य ग्रह पनि छ होइन, उसको कार्तिकसम्म ग्रह छ, कार्तिकसम्म ग्रह छ।
यही कार्तिकसम्म।
हुनु त उहाँको परिवारले पनि उहाँलाई ग्रह शास्ति स्वस्ति शान्ति गरिदिनु भएको होला होइन। उहाँको पनि हिन्दू धर्म नै हो, क्रिस्चियन धर्म त होइन, उहाँ पनि हिन्दू धर्म नै, धर्मलाई सबैले सम्मान गर्नुहुन्छ होइन। तर पनि हामी वैदिक धर्म, वैदिक सनातन हिन्दू धर्म हो। हामी हिन्दू धर्मले कुनै धर्मलाई घृणा गर्दैन, हामी सम्मान गर्छौँ।
हो।
भगवान शिवको अवतारबाट जन्मेको पुत्रहरू हो, सबैलाई सम्मान गर्छौँ। तर उल्टै हामीले नराम्रो गर्छौँ, नराम्रो भन्छौँ होइन। यहाँ चाहिँ कुकर्म, कुबुद्धि, रिस डा ईर्ष्या धेरै भएर चाहिँ देशमा चाहिँ उथुल पुथुल भएको। अब यो 81 सालमा चाहिँ मध्य लागिसकेपछि चाहिँ अलिकति अनिष्ट हुन्छ। यो अब हेर्दै जाउँ, यो मङ्सिर पुस, यो अबको आउने मङ्सिरदेखि चाहिँ केही अलिकति केही सङ्केत आउँछ। त्यसपछि 82 सालदेखि चाहिँ राजतन्त्रको पनि अब केही अगाडि आउँछ, अग्रसर छ। अब राजतन्त्रको चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ। 82 सालदेखि चाहिँ राजतन्त्रको पनि सुरु हुन्छ।
ए अब भनेपछि देशमा अब राजा पनि आउँछन्?
अलि छिट्टै आउँदैन राजा, यति छिट्टो आउँदैन। जोस 82 सालदेखि चाहिँ राजतन्त्रको चाहिँ हल्ली खल्ली प्रचार प्रसार बढी भएर आउँछ।
जस जनताले चाहिँ अब राजा नै खोजिरहेका हुन्छन् 82बाट।
अनि त्यसपछि चाहिँ जनताले चाहन्छन्, राजाले बाध्यता हुन्छन्। 82 सालबाट चाहिँ राजपरिवारको खोजी चाहिँ 82 सालदेखि चाहिँ अलिकति क्रेजी बढ्दै जान्छ।
ए भने पछाडि अहिले जनता चाहिँ माउ बिनाको चल्ला जसरी भौतारिरहेका छन् होइन त?
अहिले त धेरै भौतारिरहेछन्, अहिले त धेरै भौतारिरहेछन्। अहिले हेर्नुहोस् न तपाईँ, हामी नै हेर्नुहोस् न, हामी कति भौतारिरहेको छौँ। अहिले देशको प्रधानमन्त्री गृहमन्त्रीले गर्नु नसकेको काम एउटा नगरपालिकाले काम गर्दैछ। लाजै मर्दो काम होइन। नगरपालिका ल हेर्नुहोस् त, हामीले नबुझेको नगरपालिका कति पावरफुल रहेछ।
जस्तै रवि लामिछानेले एउटा रवि लामिछाने गृहमन्त्री भइसके पछाडि म भ्रष्टाचारीहरूलाई म छोड्दिनँ भनेर भनेका थिए,
अनि समातिराख्नु भएको छ त रवि लामिछानेले त समात्नु भएको देख्नु भएको छैन।
फुत्किए समात
यहाँ त काङ्ग्रेसको हात छ नि त तपाईँको। काङ्ग्रेस त देश बेच्ने मान्छे हो नि त, यति शक्तिशाली हो कि काङ्ग्रेसभन्दा ठुलो कोही छैन। देश बेच्न महा चतुरो काङ्ग्रेस भनेको। तर काङ्ग्रेस पनि पत्ता साफ हुन्छ, हेरिबस्नु।
होइन,
84मा
कानुनभन्दा काङ्ग्रेस ठुलो हो र।
अनि काङ्ग्रेसले नै बनाएको कानुन छ त यहाँ, काङ्ग्रेसले नै बनाएको कानुन हो। तपाईँ के कुरा गर्नुहुन्छ ल सोध्नुहोस् त। हामी राजनीति गरेको मान्छे होइन, हामी त तान्त्रिक गरेको मान्छे। तान्त्रिक विद्यामा त हामीलाई त थाहा हुन्छ नि हो। काङ्ग्रेसले बनाएको यो सबै कानुन
ए काङ्ग्रेसलाई चाहिँ कानुन लाग्दैन
काङ्ग्रेसले चाहिँ एकदम घात गरेको हो कि। महाकसम राज परिवारको ऊ चाहिँ अस्तु चाहिँ काङ्ग्रेसलाई लाग्छ कि। हेरी मात्रै बस्नु न, काङ्ग्रेसलाई यति पिरल छ कि हेरी बस्नु न, काङ्ग्रेस खत्तम हो कि।
है,
काङ्ग्रेस भन्नु मात्रै हो, काङ्ग्रेसले नै बनाएको।
काङ्ग्रेस हो।
ल किन होइन त है, ल हो भन्नु त म भन्दा त तपाईँहरू त धेरै विज्ञ मान्छे, अनुसन्धान गर्नु न।
अब भनेपछि के छ त चर्चाको विषय भनेको अब रवि लामिछानेकै छ अहिले देशमा होइन। उनले भन्छन् 84 84 84 84 भनिरहेका छन्। बहुमतको सरकार ल्याएर म हामी के अरे रासोपाले एक्लै देश चलाउँछ, त्यस पछाडि देशलाई कायापलट गर्छ भन्ने कुराहरू गरिरहेका छन्।
रविलाई
अहिले गृहमन्त्री हुँदा त उनले केही गर्न सकेनन्। अब 84मा प्रधानमन्त्री भयो भने यदि उनको बहुमतको सरकार बनाइहाल्यो भने उनले यदि भोलि उनी हुने भने त गृहमन्त्री के अरे गृहमन्त्री नै हुन् होइन। गृहमन्त्री भइसके पछाडि उनले गर्लान् त यो भ्रष्टाचारीहरूको अन्त्य गर्लान्, भ्रष्टाचारीहरूलाई जेल हालान्, देशमा सुख शान्ति समृद्धि ल्याउलान्?
जबसम्म काङ्ग्रेस पत्ता साफ हुँदैन तबसम्म रवि लामिछानेले गर्नु खोजेको काम कार्य पनि बाधा अड्चन पुग्छ। हेरी मात्रै बस्नु।
होइन, 84मा त पत्ता साफ गरिदिन्छु भनेर भनेकै छ नि त,
काङ्ग्रेस 84मा पत्ता साफ भइसकेपछि रवि लामिछानेले जे काम कार्य गरे पनि हुन्छ, तर काङ्ग्रेसले गर्नु दिँदैन, नत्र हुनेवाला छैन।
नत्र हुनेवाला छैन।
हाम्रो शेरबहादुर देउवालाई मेरो गुरु हुनुहुन्छ, अहिले समाधि हुनुभयो चुनचुन बाबा। शेरबहादुर देउवाले पनि चिन्नुहुन्छ, चुनचुन बाबा भनेको टाइगर अघोरी बाबा पशुपतिमा हुनुहुन्थ्यो। उहाँलाई मेरो गुरुले अब छैटौँ पटक प्रधानमन्त्री हुँदैछस् भन्दाखेरि ठ्याक्कै भयो,
अहिले पाँचौँ पटक मात्रै भयो।
के अरे पाँचौँ पटक, चारौँ पटकमा पाँचौँ पटकमा प्रधानमन्त्री हुन्छ भन्दाखेरि ठ्याक्कै हुनुभयो उहाँ। उहाँ चाहिँ अहिले चुनचुन बाबा बित्नुभयो, समाधि लिइसक्नुभयो, उहाँ राम्रोसँग चिन्नुहुन्छ होला।
अब रवि लामिछानेले अब राष्ट्रिय भाउजू आर्जु राणालाई उनले
पक्रिन्छ एक दिन, हेरी मात्रै बस्नु, पक्रिन्छ, पक्रिन्छ फेरि निक्लिहाल्छ, पक्रिन्छ, पक्रे जस्तो चाहिँ गर्छन्, 100% पक्रे जस्तो गर्छन्, 100%।
पक्रे जस्तो चाहिँ गर्छन्।
अब 2-4 दिन कति लाग्छ, फेरि मुटुको बिरामी भयो भन्छन्, घरि यहाँ पेटको बिरामी भयो, टाउको माइग्रेन भयो के भन्छन्, हस्पिटल लान्छन्, कहाँ कहाँ लान्छन्, छोडिहाल्छन्। देशको कानुन यस्तै छ हजुर, यस्तै छन्।
यस्तै नै छ है।
बोरा हामीलाई चाहिँ अब
यो तपाईँहरूको यो तान्त्रिक विद्याले यो देशलाई चाहिँ यो शान्तिको बाटोमा अथवा लान मिल्छ कि मिल्दैन त?
तान्त्रिक विद्याले ठानिरहेको छन्, तान्त्रिक विद्याले ठानिरहेको छन्, यति कुरा मात्रै बुझ्नुहोस्, तान्त्रिक विद्याले ठानिरहेको छन्। यदि तान्त्रिक विद्या मात्रै हटायो भने जुन छ नि नेपालमा यति अनिष्ट आउँछन् कि, नेपालमा यति अनिष्ट आउँछ कि काठमा डिप्रेसन सब चिज हुन्छ।
है है
त भूमि देव भूमिले मात्रै बचाएको ल पूजा पशुपतिमा मात्रै पूजा गर्नु रोकिदिनु त एक महिना के कस्तो हालत हुँदो रहेछ।
रोके त गुरु, रोकेका त थिए नि, यो कोरोना कालमा त रोकेकै थिए नि, मन्दिरै बन्द गरिरहेको, ढोकै बन्द गरिदिइ त रहेको थियो नि।
ढोका बन्द गरे पनि पुजारीले त पूजा त गरिरहेको थियो नि, पुजारीले पूजा त गरिरहेको थियो नि, पुजारीले पूजै रोकिदिनु त केही होइन।
गरेको थियो।
हप्ता दिन मात्रै पशुपतिमा पुजारीले पूजा रोकिदिनु त के हुँदो रहेछ देशमा हालत के हुँदो रहेछ।
अनिष्ट हुन्छ।
दोलखा भीमसेनमा रोकिदिनु त, गोर्खा दरबारमा रोकिदिनु त के हुँदो रहेछ। ल हनुमान ढोकामा नै रोकिदिनु त के हुने रहेछ। 5 दिन धेरै होइन, 5 दिन मात्रै रोकेर हेर्नु त, पुजारीलाई मात्रै रोकेर देखाइदिनु त कस्तो हुँदो रहेछ।
है है
यो त नेपालमा त देवभूमिले मात्रै बचाएको मात्रै हो। यो नेपालमा जो कोही कसैले अट्र्याक्ट गर्न त्यति हिम्मत आउँदैन, त्यति शक्ति आउँदैन, त्यति हिम्मत आउँदैन, हतपत आउँदैन। यहाँ त चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण भगवान शिवले चाहिँ महावीर भद्रकालीले चाहिँ खडा बनेर गणहरूले चाहिँ खडा बनाइरहेछ। हतपत कसैले पनि।
खोइ त तपाईँहरूको यो नेताहरूले किन कुरा सुन्दैनन् त फेरि?
अब नेताहरू त महादेवको तीन नेत्र अब भने जस्तै अब पैसा हो, पैसा भगवान हो, पैसा पनि एक चिज लक्ष्मी भगवान हो, तर मान्दैन चिन्दैन यिनीहरूले।
जनतालाई ठगेका छन्, जनताको लुटेका छन्, तर यिनीहरूलाई सराप त पाप त लाग्छ नै होला है।
लागिरहेको छैन। छोरा नाति पनातिमा घरमा अशान्तिमा कोहीको किडनी छैन, अर्काको किडनी हालेर बोकिरहेछ, कोहीको केही छैन, जिब्रो छैन, कोहीको हाली बोकिरहेछ। तपाईँले देख्नु भएको छैन? यो भगवान्ले त देखाइहाल्छ नि। मैले नराम्रो कुबुद्धि गरौँ न, मलाई देखाउँदैन।
देख्यो
तपाईँ देखिरहनुपर्छ, भगवान्भन्दा ठुलो कोही छैन।
सत्ययुगमा अर्को जुनीमा थाहा पाउलास् भनेर भन्थ्यो भने अहिले यो कलियुगमा अहिलेको अहिले थाहा हुन्छ है।
यो कलियुग हो, अहिले थाहा हुन्छ मान्छेलाई। ल किन देख्नु भएको छैन भगवान्ले के कष्ट गर्छन्? भगवान्भन्दा ठुलो कोही पनि छैन, कोही हुँदैनन् भगवान्भन्दा ठुलो। म पनि मान्छे हो, मलाई त भगवान्ले के अंश दिएको र मैले तन्त्र मन्त्र दिएको सिद्धि गरेर मात्रै मैले यहाँ बोलिरहेको मात्रै हो, नत्र म पनि तपाईँहरू जस्तै मान्छे त हो। हामीलाई आत्मा आउँछन्, म आत्मा कसैको आत्मा पनि बोलाउन सक्छु। त्यस्तो हाम्रो पशुपतिनाथमा मात्रै पूजा जुन अहिले तत्कालै पशुपतिमा भेटी चोरेको छ, अब त्यसको सन्तानलाई शिव अस्तु लागेर कसैको लुलो लङ्गडा कसैको हात धन्ने के हुन घर परिवारमा अनिष्टको सङ्केत भइहाल्छ।
है
हेरी मात्रै राख्नु। हाम्रो देशमा त माता पाथीभारा, पशुपतिनाथ, गोर्खा दरबार, कालीले मात्रै देवभूमिले मात्रै यसरी अडाएर आयो, नत्र पहिलाको हस्तक्षेप भइसक्यो, अमेरिकाको हस्तक्षेप भइसकेको थियो, हामीले पास गरिसक्यो।
है
अमेरिकाले पनि हामीलाई त्यति हतपत हाम्रो देश लानु सकिँदैन।
सक्दैन।
देवभूमि कहाँ लानु सक्छ? यदि लगेर मात्रै देखाउँछ न कति अनिष्ट हुन्छ। अमेरिका नासाले किन त हाम्रो वेद, चार ऋग्वेद, सामवेद, अर्जुवेद किन त उहाँ लगेर रिसर्च गरिरहेछ त?
यो अहिले रिसर्च गर्दैछ है।
किन रिसर्च गर्दैन? 12 ग्रह कि नक्षत्र के मा छ भनेर नासाले पत्ता लगायो, त्यो फेल भयो। ए हाम्रो जस्तो चाहिँ कहीँ पनि छैन विश्वमा। हिन्दू धर्मभन्दा शक्तिशाली अरू देशमा कुनै पनि छैन।
छैन।
मान्छेले क्रिस्चियन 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 भन्छ होइन, मरेको आत्माले पूजा गरिरहेका छन् क्रिस्चियनहरूले चाहिँ। जुन हामी त जीवित अष्ट चिरञ्जीवीलाई पूजा गर्ने मान्छे हो हामी हिन्दू धर्म त। क्रिस्चियन भनेको हुन त क्रिस्चियनलाई नराम्रो भनेको होइन होइन, क्रिस्चियन पनि शिवको केही अंश हुन् होइन, तर उनीहरूले बुझ्दैन। तर हाम्रो हिन्दू धर्मलाई चाहिँ उनीहरूलाई एकदम गाली गर्छन् के। त्यसो गाली नगर्नुहोस्, हामी पनि तपाईँहरूलाई गाली गरेको छैन, सम्मान हो सबैलाई यार। मान्छे तपाईँको पनि रगत रातै छ, हाम्रो पनि रातै रगत छ, सम्मानले गरौँ न होइन।
धर्म एउटै हो, मान्ने विधि मात्रै फरक हो।
मान्ने विधि फरक हो होइन। तपाईँको घरमा चामल पाक्ला, मेरो घरमा च्याख्ला पाक्ला, कोही मेरो घरमा नुन छैन होला, तपाईँको घरमा नुन छ होला, सबैलाई सम्मान गरौँ न, सम्मानमा चलाउँ न। सम्मान गरेपछि सबैले सम्मान गर्छ त।
हुन्छ गुरु, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अन्त्यमा छौँ। अहिले तपाईँलाई जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जय शम्भो। तपाईँहरू रोग लागेको छ भने बौलाउने, धतराउने, छटाउने त्यस्तो रोग लागेको छ भने रोग लागेर पालेर नबस्नुहोस्, हस्पिटल जानुहोस्। यदि हस्पिटल भएन भने तपाईँहरू तान्त्रिक, धामी, ज्योतिषमा कहाँ जानुहोस्। अब कोही राम्रो पनि छन्, कोही नराम्रो पनि छन्, तपाईँहरू चिनेर जानेर मात्रै बुझेर मात्रै जानुहोला। काठमाडौँमा सिकेको मान्छे, इन्द्रजाल महाजाल सिकेको मान्छे, धामी झाँक्री धेरै छन् है। तपाईँहरू बुझेर मात्रै जानुहोला, ठगिएला, सचेत रहनुहोला। तपाईँहरू रोग पालेर चाहिँ नबस्नुहोला। तपाईँहरू म कहाँ भेट्नु चाहनुहुन्छ भनेदेखि म कहाँ पनि आउनु। मैले त्यस्तोलाई चाहिँ धेरै नै उपचार गरेँ होइन। 18-19 वर्ष भयो बौलाउने, धतराउने, मैले विभिन्न किसिमलाई रोगलाई निको पार्दै बोल्नु भन्दाखेरि चाहिँ काम गरेर देखाएको राम्रो हो। मेरो कन्ट्याक्ट नम्बर पनि छ, म तपाईँहरूलाई छोडिदिन्छु, 9813538504, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो। तपाईँले यसमा चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ। तपाईँहरूलाई आउने इच्छा लागे चाहिँ तपाईँहरू आउनुहोला, कर गरी चाहिँ नआउनुहोला। तपाईँहरूलाई मनभित्र इच्छा लागेर झुमझुम लाग्यो भने चाहिँ तपाईँको रोग पनि निको हुन्छ, तपाईँलाई विश्वास पनि लाग्छ। कर जबरजस्तीले चाहिँ आउनु हुँदैन। आदेश, जय शम्भो।
हस्।